उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। आजको यस कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हाम्रो सञ्चालकज्यू र आजको यस सभालाई समध्यक्षता गरिरहनुभएका हाम्रो सभाध्यक्षज्यू र यसै गरी यहाँ उपस्थित हाम्रो जिल्लाबाट पाल्नुभएका तथा प्रदेशबाट पाल्नुभएका, नगरहरूबाट पाल्नुभएका, वडा टोलबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित बुद्धिजीवी, समाजसेवी, शिक्षक तथा राजनीतिज्ञ सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मंगोल मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। र सम्पूर्णलाई सेवा र पनि सेवा पनि भन्न चाहे। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभयो र सबैभन्दा पहिले म यहाँहरूमाझ मेरो अनुरोध छ, यहाँहरूसँग यदि मोबाइल डिभाइस छ भने त्यसलाई साइलेन्टसम्म गरेर राखिदिनु होला र एकअर्कामा गफगाफ नगरिदिनु होला र बिचमा कसैले पनि उठेर प्रश्न नगरिदिनु होला, किनकि आजको दिन तपाईँ हाम्रो निम्ति एउटा ऐतिहासिक दिन हुनेछ। आजको भेटघाट तपाईँ हाम्रो निम्ति एउटा ऐतिहासिक भेटघाट हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसलाई सफल बनाउनुको निम्ति तपाईँ हामी सबै उत्तिकै दायित्वबोध गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग भएको मोबाइल डिभाइसहरूलाई साइलेन्टसम्म गरेर राखिदिनु होला, ताकि कसै कहीँबाट फोन आउँदा एकअर्का कसैलाई डिस्टर्ब नहोस् र मैले भन्नु खोजिरहेको जुन कुराहरू पनि अर्कोतिर नमोडियोस् भन्नुको लागि र यहाँहरूलाई जति मैले सक्छु ती कुराहरू प्रश्न दिनु सकु भन्ने मेरो विचार हो। त्यस कारणले गर्दाखेरि आजको हाम्रो यो भेटघाटलाई चाहिँ सफल बनाउनुको लागि मेरो यहाँहरूमा अनुरोध गर्दै म यहाँहरूकै भनाइलाई लिनु चाहे। यहाँहरूकै यस भवनमा लेख्नु भएको छ, मानिसलाई मास्नु छ भने उसको संस्कार, संस्कृति र भाषाको अन्त्य गरे हुन्छ, हैन? र यहाँहरूको भित्तामा छ, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यहाँहरूकै यस भवनको भित्तामा छ, बालबालिकाहरू भविष्यको कर्णधार हुन्, बालबालिकालाई संरक्षण गरौँ। अनि हैन? अब धेरै नपढाउ, मलाई यति भए चित्त बुझ्यो, मैले अघि हेरिसकेँ सबै। त तपाईँ हामीले भित्तामा त लेख्यौँ, तर महसुस कतिको गरेका छौँ र हामीले कार्यान्वयन कतिको गर्दैछौँ कि छैनौँ? आज जुन बालबालिकाको संरक्षणको कुरा गरिरहेका छौँ, तर तपाईँ हाम्रै हातबाट ती बालबालिकाको घाँटी निचर्ने काम भइरहेको छ। सायद महसुस भएको छैन होला, धैर्य गर्नु होला, म महसुस गराउँछु यहाँलाई। मानिसलाई मास्नु छ भने उसको संस्कार, संस्कृति र भाषाको अन्त्य गरे हुन्छ। राई कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। राई, तपाईँहरूको भाषा चल्छ यो देशमा? चल्छ? कहाँ चल्छ? लिम्बूहरू कति हुनुहुन्छ? हात उठाउनुहोस् त लिम्बूहरू। हामी राई, लिम्बू, गुरुङ, मगर, कचे, मेचे, धिमालको यो देशमा भाषा चल्छ? चल्दैन। लिपि पढाइ हुन्छ? हुँदैन। हाम्रो इतिहास पढाइ हुन्छ? हुँदैन। त्यही भएन, मासिएको छ नि त। कसले मासे? त्यो मासिनुको अर्थ त हामीले खतम गर्नु रहेछ नि त। तपाईँले भित्तामै लेख्नु भएको छ, तर पनि हाम्रो यो देशमा भाषा चलेको छैन, फेरि पनि हामीलाई चित्त दुखेकै छैन। त्यस कारणले गर्दाखेरि लेखेर मात्रै हुँदैन, बोलेर मात्रै हुँदैन, तपाईँ हामीले त्यसलाई महसुस गर्नु सिक्नुपर्छ, कार्यान्वयन गर्नु सक्नुपर्छ। होइन भने त्यो लेख्नुको कुनै पनि अर्थ रहँदैन। आज तपाईँहरू जानुहोस् प्रहरी प्रशासनमा कुनै मुद्दा पर्यो, अड्डा अदालतमा जानुहोस्, राई लिम्बूले आफ्नो भाषाबाट बयान दिनु बोल्नु पाइँदैन। प्रहरी प्रशासनमा जानुहोस्, तपाईँले त्यहाँ राईले राईसँग कुरा गर्नुहोस्, लिम्बूले लिम्बूसँग कुरा गर्नुहोस्, तपाईँलाई प्रहरीले आफ्नो भाषा बोल्नु दिँदैन।
अनि कहाँ छ यहाँ हाम्रो भाषा, कहाँ छ हाम्रो लिपि, कहाँ छ हाम्रो इतिहास? इतिहास भनेको के हो? जग। जसरी तपाईले यो भवन बनाउनुको निम्ति सबैभन्दा पहिले तपाई हामीले के गर्छौँ? जग तयार पार्छौँ। जग भयो भने न यो भवन ठहरिने हो। जग बिनाको भवन काम लाग्छ? लाग्दैन। त इतिहास भनेको तपाई हाम्रो जग हो, तर हाम्रो इतिहास हामीलाई थाहा छैन। अनि हामी जसले जे भन्यो, एउटा सानो एउटा लिखुरे एउटा बाहुनले पनि हामीलाई ढलाइरहेको छ, एउटा सामान्य व्यक्तिले पनि हामीलाई पेलिरहेको छ। हामी केही पनि गर्नु सक्दैन। पानी बिनाको खाली बोतल जस्तै हामी भइसकेको छ। एउटा सानो सानो हावाले पनि हामीलाई लडाइदिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ आदिवासी जनजाति महासङ्घ खोल्यो, लिम्बुवान, तामसालिङ, मगरात जस्ता हाम्रो जातीय राज्यहरूको पहिचान सहितको राज्यहरूको कुराहरू आयो। एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी जस्ता धेरै पार्टीहरू आए। तपाईँको राणाहरू थिए, शाह राजाहरू थिए, बाहुनहरू, त्यत्रो विद्वानहरू भन्छ, सबैले यो देश शासन गरिसके, तर पनि यो देश किन परिवर्तन भएन? र यो देशमा तपाई हामी अहिलेको यो शताब्दीसम्म आइपुग्दा पनि किन मान्छे जस्तो भएर बाँच्न सकेनौँ? हामी कहाँ चुकिरहेका छौँ? हामीलाई कसले छेकिरहेको छ? कहाँ हामी झुकिरहेका छौँ, चुकिरहेका छौँ? कहाँ हाम्रो भुल गल्तीहरू भइरहेका छ? हामीले किन कहिले पनि महसुस गर्न सकेनौँ? र यो देश नबन्नुको मुख्य कारण के हो? यही सन्दर्भभित्र रहेर म यहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। म कुनै जान्ने विद्वान पनि होइन, म सर्वै सर्वा पनि होइन। यहाँहरूको माझमा एउटा बच्चै हो। मभन्दा धेरै अनुभवी दाईहरू बुवाहरू यहाँ हुनुहुन्छ। तैपनि मंगोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो निम्ति एउटा विश्वविद्यालय हो। यस विश्वविद्यालयभित्र रहेर जे जति कुराहरू मैले बुझेको छु, जानेको छु, सिकेको छु, ती कुराहरू म यहाँहरूमाझ राख्ने हो, यहाँहरूमाझ पस्किने हो। म यहाँहरूलाई केही पनि दिने छैन र यहाँहरूबाट पनि म केही लिने छैन। मैले जानेको कुरा यहाँहरूमाझ मैले दिने हो र यहाँहरूले जानेको बुझेको कुराहरू यहाँहरूले मलाई दिनुहोला, किनकि तपाईँ हामी एउटै दाजुभाइ हो। को एमालेमा हुनुहुन्छ, को काङ्ग्रेसमा हुनुहुन्छ, को राप्रपामा हुनुहुन्छ, को लिम्बुवान खम्बुवानमा हुनुहुन्छ, त्योसँग मलाई कुनै सरोकार भएन। र तपाईँहरू कुन कुन धर्म मान्नुहुन्छ मान्नुहोस्, त्योसँग पनि हाम्रो सरोकार भएन। तर आज यहाँ आउनुको मुख्य कारण भनेको तपाईँ हामी एउटै दाजुभाइ एउटै परिवार भएर पनि आज किन हामी अलग्गिएर एकअर्कालाई शत्रु झैँ ठानेर हामी बाँचिरहेका छौँ? आज किन हामी पशु झैँ मरिरहेका छौँ? त्यो कुरालाई महसुस गर्दै तपाईँहरूसँग एउटा दाजुभाइको नातालाई भेटघाट र भलाकुसारी गर्ने विचारले हामी यहाँ आएका हौँ। यहाँहरूलाई मैले भोट माग्न आएको पनि होइन र यहाँहरूलाई हुनसक्छ एमाले, काङ्ग्रेस, राप्रपा जस्तै अब चुनावको कुराहरू आइरहेछ, पक्कै पनि यो लिम्बू भोट माग्न आएको भनेर सोच्नुभएको होला। जहाँसम्म यहाँलाई विश्वास गराउन चाहन्छु, म कुनै आश्वासन दिएर भोट माग्न आएको होइन, वास्तविक सत्य कुरा यहाँहरूमाझ उजागर गर्नु आएका हौँ। किनकि मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा सत्य तथ्यमा आधारित भएको हुनाले अलिकति तितो अलिकति टर्र तपाईँलाई लाग्न सक्छ, किनकि यो देशमा लागेको रोग बाहुनवादी रोग, जातीय रोग, सामाजिक रोग, तपाईँको विभेद, छुवाछुत अछुतको रोग जति पनि छ, यी सम्पूर्ण कुरालाई खतम पार्नुको निम्ति र तपाईँ हामीलाई एक ठाउँमा ल्याएर राष्ट्रिय एकता गर्नुको निम्ति डाक्टर गोपाल गुरुङज्यूले तयार पार्नुभएको एउटा औषधि हो। यो औषधि भएको हुनाले मिठो चाहिँ नलाग्नु सक्छ है, तर पनि कुनै पनि शरीरमा लागेको तपाईँको रोगलाई निको पार्नुको लागि हामीले दबाई खानैपर्छ। त्यो दबाई मिठो हुँदैन, तितो टर्र हुन्छ, त्यसको सुगन्ध नमिठो हुन्छ, तर पनि हामीले लिनैपर्छ। लिनु सकेन भने हाम्रो रोग निको हुँदैन। त मंगल दर्शन पनि त्यही हो। यो देशमा लागेको भाइरस, देशमा लागेको तपाईँ हामीमा लागेको रोगलाई खतम पार्नुको निमित्त तयार पारेको यो एउटा औषधि हो। त्यस कारणले गर्दाखेरि तितो हुन सक्छ, तर तपाईँले लिने कोसिस गर्नुहोला है त। सबैभन्दा पहिले कुनै पनि लडाइँ लड्नुभन्दा पहिले हामीले आफूले आफूलाई चिन्नुपर्ने हुन्छ, म को हो, त्यसपछि हाम्रो शत्रु को हो र शत्रुको षड्यन्त्र के छ। यो कुरा तपाईँ हामीलाई पहिलो कुरा कुनै पनि लडाइँको मैदानमा उत्रिसकेपछि हामीलाई यो थाहा हुनुपर्छ।
जबसम्म यो थाहा हुँदैन तपाई हामीले कुनै पनि लडाईँ जित्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आजसम्म हाम्रो दाजुभाइहरू कोही एमाले भन्छ, कोही काङ्ग्रेस भन्छ, कोही राप्रपा भन्छ, कोही माओवादी भन्छ, कोही लिम्बुवान खम्बुवान भन्छ। अनि झन्डा बोकेको छ, हिँडेको छ, टाउको फुटाएको छ, लडाइँ लडेको छ, गोली खाएको छ, मरेको छ, तर आफूको थाहा छैन, शत्रुको हो त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो दाजुभाइहरूको बलि चढाउने काम मात्रै भइरहेको छ। 17,000 त लिखित रूपमा माओवादीले मारिदिए हैन, माओवादी कालमा केही आयो, हामीले केही पायो? पाएन। लिम्बुवान खम्बुवान भन्दै गयो, हाम्रो दाजुभाइले टाउको फुटायो, कति शहीद भए, अहिले त्यसको ढुङ्गाको मूर्ति बनाएर राखेको छ, केही पायो? पाएन नि। त्यस कारणले गर्दाखेरि लडाइँ त लड्ने, किन लड्ने, के को लागि लड्ने र कोसँग लड्ने, यो कुरा हामीलाई प्रष्ट थाहा हुनुपर्छ। जबसम्म यो थाहा हुँदैन, हाम्रो शत्रु चिन्दैन, कसरी लड्ने? आजसम्म तपाईँ हामीबाट भइरहेको एउटा गल्ती यो हो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई चिनाउन गइरहेको छु, अब हामी को हो र हाम्रो शत्रु को हो। सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने, जति पनि हामी यहाँनिर राई, लिम्बू, गुरुङ, कामी, दमाई, कचे, मेचे, धिमाल भन्दै यसरी एउटा जातीय रूपमा हामी बसोबास गरिरहेका छौँ। यो वास्तवमै भन्नुपर्दा म अलिक छोटकरीमा गइरहेको छु, किनकि समयको अलिकति पाबन्दी छ। अहिले बेलुका 7:30बाट युकेका साथीहरूसँग मेरो जुम मिटिङ अथवा त्यसबाट चाहिँ मैले प्रशिक्षण दिनुपर्नेछ। राति सायद 10-11 बज्छ होला, त्यसको लागि पनि तयारी हुनुपर्नेछ। त्यस कारणले गर्दाखेरि म अलिक छोटकरीमा गइरहेको छु, यहाँले अलिक ध्यान दिएर सुन्नु होला है त। जात जाति संसारमा हुँदैन, जात जाति संसारमा छैन। यहाँहरू विदेश जानुभएको होला, म्याक्सिमम हाम्रो मान्छेहरू विदेश गएको हुन्छ, त्यो पनि धेरै टाढा त होइन, खाडी मुलुक होइन, साउदी, कतार, मलेसिया, म पनि गएकै हो। त त्यहाँ हुँदा तपाईँहरू जाँदाखेरि त्यहाँ जात जाति देख्नुभयो, कसैले कसैले पानी दिँदाखेरि तिमी कुन जाति हो, सानो ठुलो दलित अछुत भन्ने कुरा त्यहाँ आयो? आएन। तपाईँ जापान जानुहोस्, अमेरिका जानुहोस्, चाइना जानुहोस्, कोरिया जानुहोस्, जहाँसुकै जानुहोस्, त्यहाँ जात जाति हुँदैन। मान्छे सबै एउटै हो, मान्छे सबै बराबर हो। जो कसैले कसैले केही दिन्छ भने उसले धन्यवाद भन्छ, शुक्रान भन्छ, thank you भन्छ, लिन्छ, पिउँछ। तर नेपाल र भारत एउटा यस्तो देश हो जहाँ जात जाति र छुवाछुतको व्यवस्था छ। त्यही जात जाति र छुवाछुतको त्यही व्यवस्थाको तपाईँ हामी शिकार भएर अहिलेसम्म आफूले आफूलाई चिन्नु सकिरहेका छैनौँ। अस्ति मात्रै मैले सुनेको, एकजनाले के भने लिम्बूले राईहरू हामीभन्दा अलिक सानो भन्यो। फेरि राईले के भन्यो, होइन लिम्बूहरू हामीभन्दा अलिक सानो जाति भन्यो। हामी अहिलेसम्म यसरी बसिरहेका छौँ जात जातिको हिसाबमा। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, म लिम्बू हुँ, यहाँहरूले थाहा पाउनुभयो। थाहा नहुने ठाउँमा गएर म आफूले आफूलाई राई भने अनि पत्याउँछ कि पत्याउँदैन? अथवा एकछिन आउनुहोस् त, तपाईँ फर्किनुहोस्। उहाँ शिवकुमार राई हाम्रो प्रदेश सभाबाट हुनुहुन्छ, उहाँ राई, म लिम्बू। हामी दुईजना कुनै पनि ठाउँमा गयौँ भने उहाँले म लिम्बू, उहाँ राई, म राई भनेर मान्छेले पत्याउँछ पत्याउँदैन? हामी दुईजना कुनै ठाउँमा गएन, हामी दुइटै मगर हो भनेर पत्याउँछ पत्याउँदैन? अनि धेरै उदाहरण नदिउँ होइन, र धन्यवाद, बस्नुहोस्। त यहाँ मैले भन्नु खोजिरहेको, हाम्रो रूप एउटै छ, बनावट एउटै छ, हाम्रो संस्कार संस्कृति एउटै छ, हरेक हाम्रो सिस्टम एउटै छ। त फेरि हामी कसरी जातिमा विभाजन भयौँ त? कसरी हामीमा सानो र ठुलो जाति भन्ने कुरा आयो, कसरी राई लिम्बू भन्ने कुरा आयो भन्दाखेरि बाहुन छेत्रीहरूले यिनीहरू भनेका अङ्ग्रेज हुन्, यिनीहरू अङ्ग्रेजका दाजुभाइ हुन्, यिनीहरूले थाहा थियो डिभाइड एन्ड रुल्स भन्ने। त्यसपछि यिनीहरूले के गर्यो, सबैभन्दा पहिले बाहुन छेत्रीहरू चाहिँ नेपालको होइन, क्लियर हुनुहोस् है, बाहुन छेत्रीको देश नेपाल होइन र बाहुन छेत्रीको देश भारत पनि होइन। बाहुन छेत्रीको देश कहाँ हो त? कसले भन्नुहुन्छ? जसले मंगल नेसनको बुक पढ्नु भएको छ, जसले मंगल दर्शन बुझ्नु भएको छ, उसले मात्रै भन्नु सक्छ। र बाहुन छेत्रीको देश नेपाल पनि होइन, बाहुन छेत्रीको देश भारत पनि होइन, बाहुन छेत्रीको देश भनेको कोकोसिया हो। कोकोसिया भनेको रासियामा पर्छ, रासियाको एउटा प्रान्त हो, त्यो युरोपमा पर्छ। त्यहाँ दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी भन्ने समुद्र छ। त्यस समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई चाहिँ कोकोसियस माउन्टेन भनिन्छ इङ्ग्लिसबाट, अथवा कोकोसिया भनेर चिनिन्छ। त्यस पहाडमा चाहिँ बाहुन छेत्रीहरूको उत्पत्ति भएको थियो। त्यहाँ साम्राज्यवादी हाइटीहरूले चाहिँ बाहुन छेत्रीहरूलाई लखेट्ने काम गर्यो। त्यहाँबाट लखेटेपछि हाइटी साम्राज्यवादी हाइटीहरूसँग उनीहरू जुझ्नु नसकेपछि बाहुन छेत्रीहरू भागेर इरान छिर्यो। इरानमा 300 350 वर्षसम्म बस्यो। त्यहाँ पनि बाहुन छेत्रीले कहिले पनि राम्रो काम गरेन। मान्छेलाई लुटी खाने, ढाँटी खाने, ठगी खाने जसरी नेपालमा गरिरहेको छ। तपाईँहरूले यहाँ लेख्नु भएको छ खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ भनेर। अनि त्यही बाहुनको सङ्गतमा एमाले काङ्ग्रेस राप्रपामा हिँडेपछि हामी राम्रो हुन्छौँ? हुँदैन। तर पनि हिँड्नु छोडिँदैन, किन हामीमा स्वार्थ छ होइन, अब त्यो त्याग्नुपर्छ है। त त्यहाँबाट कोकोसियामा त्यसरी इरानमा त्यसरी बसिसकेपछि उनीहरूले राम्रो काम नगरेपछि त्यहाँको इरानी मुस्लिमहरूलाई थाहा भयो यी बाहुन छेत्रीहरू चाहिँ फिरिङ्गे समुदाय हो, घुमन्ते फिरन्ते यिनीहरू जनजातिहरू हुन्, माइग्रेट सरी यिनीहरूलाई चाहिँ नमेड अथवा जिप्सी भनेर चिनिन्छ। त यिनीहरू यहाँ बस्यो भने बर्बाद पार्छ हाम्रो देश भनेर ती इरानी मुस्लिमहरूले बाहुन छेत्रीले त्यहाँबाट लखेटिदियो। लखेटेपछि फेरि उनीहरू आयो इराक, त्यहाँबाट पनि खेदिए। त्यसपछि अफगानिस्तान हुँदै उनीहरू भारत र पाकिस्तानको बिचमा एउटा सिन्धु नदी छ, त्यो वरिपरि आएर चाहिँ बाहुन छेत्रीहरू त्यहाँ बसोबास गरे। त्यसपछि उनीहरूले के गरे, त्यहाँ आइसकेपछि ती बाहुन छेत्रीहरूले उनीहरू त ठक्कर खाँदै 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 आएको, उनीहरूले दिमाग तेज भइसकेको थियो। त्यही इन्डियाका थेप्चे चिम्से त्यहाँका बिचरा मूलवासीहरू सोझो सिधा थिए, नेपालका पनि त्यस्तै थिए। त इन्डियामा आइसकेपछि अनि त्यहाँदेखि उनीहरूले डिभाइड एन्ड रुल्स भन्ने कुरा चाहिँ लागू गर्यो र हाम्रो मान्छेहरूमा मानिस मानिसमा चाहिँ जुदाउनु थाले। जात जाति चाहिँ उनीहरूले निर्माण गरे, मनुस्मृतिहरू बनाए, त्यो कानुनहरू बनाएर अनि हाम्रो मान्छेहरू त्यहाँको जति पनि छ सबैलाई चाहिँ दलित अछुत बनाइदिए। त्यसपछि उनीहरू मालिक भएर चाहिँ त्यहाँनिर शासन गर्नु थाले। त त्यसरी भइरहँदाखेरि त्यहाँका मान्छेहरूलाई धेरै दुःख दिए, दलित अछुत बनाएर धेरै दुःख दिएपछि 1495मा एउटा लडाइँ भयो मुगल सम्राट र अकबर बीच। त त्यहाँनिर मुस्लिम राजा अलाउद्दिन खिलजीले के गर्यो, बाहुन छेत्रीहरूलाई चाहिँ 1495मा केही ठाउँहरूबाट चाहिँ खेदिदियो है। त्यहाँ खेदिसकेपछि अनि बाहुन छेत्रीहरू चाहिँ 1495मा आफ्नो जीवजान बचाउनुको लागि धोती र जनै लाएर चाहिँ नेपाल प्रवेश गर्यो। आज नेपाल प्रवेश गरेको 525 वर्ष हुँदैछ बाहुन छेत्रीहरू। त्योभन्दा अगाडि नेपालमा थिएन, भारतमा थियो। भारतमा चाहिँ 4000 वर्ष पहिले आएको। त तपाईँले सिन्धु सभ्यताको इतिहास पढ्न सक्नुहुन्छ है। त त्यसपछि नेपाल आइसकेपछि अनि यिनीहरूले के गर्यो, 1559मा बाहुनको तर्फबाट गणेश पाण्डे र नारायण आर्यल र छेत्रीको तर्फबाट द्रव्य शाह यिनीहरू मिलेर चाहिँ त्यसपछि यिनीहरूले गोर्खाको लिगलिग भन्ने ठाउँमा तपाईँ हाम्रो पुर्खा घले राजालाई चाहिँ षड्यन्त्रपूर्वक घाँटी रेटेर हत्या गरे। त्यहाँबाट हत्या गरिसकेपछि द्रव्य शाह गोर्खाको राजा बने। ऊ राजा बनिसकेपछि त्यहाँ जब त्यो तपाईँहरूले त्यो छिटको गुन्यु भन्ने एउटा फिल्म छ नि, क्या अरे सीमारेखा, सीमारेखा पनि हेर्नुहोस्। सीमारेखामा पनि त्यहाँनिर देखाएको छ द्रव्य शाह, नारायण आर्याल, गणेश पाण्डे होइन, उनीहरूको षड्यन्त्रमा चाहिँ त्यो घले राजालाई मारेको त्यहाँ पनि छ। तर हामी त्यसलाई त्यसरी हेर्दैनौँ, छिटको गुन्यु हेर्ने हो अनि झगडा गरेको लडाइँ गरेको हेर्ने हो, तर किन कसलाई मारेको भन्ने कुरा त हाम्रो यहाँ त जाँदैन होइन, त्यहाँ आइसकेको छ। तर उनीहरूले सीमा कसरी सिमाना बन्यो भन्ने कुरालाई देखाएको छ। तर त्यसलाई देखाउँदाखेरि ती राजा कसरी मार्यो भन्ने कुरा त्यहाँ षड्यन्त्र गरेको कुरा पनि आएको छ, मैले हेरेको छु। यो कुरा बुझेपछि पछि दोहोऱ्याएर हेरेको त्यहाँ देखाउँछ है। त्यसपछि त्यहाँ हाम्रो पुर्खालाई मारिसकेपछि त्यहीबाट अनि विजय दशमीको सुरु भयो।
त्यसपछि दसैँ भनेर त्यसलाई घोषणा गरियो। त्यही विजयादशमीको नाममा हामी दसैँ मनाइरहेका छौँ, हो कि होइन? हो नि होइन? हाम्रो दाजुभाइहरू के भन्छ, अहिलेकाहरू अलिक टाठा रहेछन्। अस्ति मैले बुझेको, हामी दसैँ मान्नु छोड्यो, 10 वर्ष 15 वर्ष भइसक्यो भाइ, हामीले मान्दैनौँ, दसैँ हाम्रो होइन, हामी मान्दैनौँ भन्यो। अनि मैले के भने, अङ्कल दसैँको दिनमा तपाईँको घरमा कति किलो मासु आउँछ भनेको, होइन नानी मासु त खाने नि भन्छ। अब सोच्नुहोस् है, दसैँ नमान्ने अरे अनि मासु चाहिँ 7 किलो 10 किलो लिएर खाने अरे, त्यो मानेको हो कि नमानेको भन्नुहोस् त? मानेको हो नि होइन? टिका चाहिँ नलाउने भयो, खानु चाहिँ नछोड्ने भयो है। अब दसैँ फेरि हामी चाहिँ के गर्छौँ, मंगोल नेसनल अर्गनाइजेसन हामी चाहिँ दसैँमा कालो टिका लाउँछौँ। तपाईँहरू आउनुहोस्, छोड्के चेक गर्नुहोस्, मेरो घरमा दसैँको दिन मासु पाक्दैन। टिकाको दिन र फुलपातीको दिन काटेको मासु मेरो घरमा पाक्दैन। एक दिन मासु नखाँदा मेरो छोराछोरी मर्छ भने मरोस्, एक दिन मासु नखाँदा हामी जति खत्तम भएर जान्छौँ भने होस्, तर हाम्रो छोराछोरीलाई बचाउनु छ, उसलाई असली संस्कार संस्कृति दिनु छ भने त्यो हामीले त्याग्नुपर्छ। तर तपाईँले त लेखेर मात्रै राख्नु भएको छ। विचार गर्नुहोस्, कार्यान्वयन गर्नु सिक्नुपर्छ। अनि दसैँ चाहिँ नमान्ने अरे, त्यतिखेर छोरी बुहारी जय चेला पाहुना पात बोलाएर 10-15 किलो मासु खान्छ होइन? त्यो मानेको कि नमानेको? अनि दसैँ यदि हामी मान्ने हो, हाम्रो पुर्खालाई मारेको दिनमा हामी खुसियाली मनाउने हो भने फेरि आफ्नो आमा बाबा मर्दाखेरि नुन तेल बार्नुको कुनै अर्थ रहँदैन। त्यो एउटा नाटक देखिन्छ, मान्छेले देख्दाखेरि पनि एउटा लाजास्पद कुरा हो, होइन भने सही तरिकाले हिँड्नु हामी सिक्नुपर्छ। मान्नुहोस् न, तपाईँको लसार छ, साकेला छ, उधौली उभौली छ, चासक तङनाम छ, हाम्रो पर्व छ त। हिमालयलाई ढङढङ्गे मेला छ, सबैको छ। मान्नुहोस्, आफ्नो पर्वमा मानौँ न, तब पो हाम्रो छोराछोरीको संरक्षण हुन्छ। उसले चाहेको उसको इतिहास हामीले दिने कुरा हो। तर कुरा चाहिँ गर्छौँ हामी मान्दैनौँ भनेर, तर आफ्नो पुर्खा मारेको उपलक्ष्यमा हामी यता निस्किने गरी खाएर हिँडिरहेका हुन्छौँ होइन त्यतिखेर। त्यसरी कहिले पनि गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि विजयादशमी 1559 हाम्रो घले राजालाई मारेर उसको रगत बटुकामा थापेर त्यहाँ अछिता मुछेर त्यही अछिताको टिका लाएर चाहिँ उनीहरूले विजय उत्सव मनाएको हो। त्यही हामी पनि मनाइरहेका छौँ। लाज हुँदैन? तर हामीले थाहा थिएन हिजो होइन? तर हाम्रो धेरै बुद्धिजीवीहरू अहिले आइसके, अब हामी मान्नु हुँदैन चाहिँ भन्छ, तर फुलपातीको दिन यत्र राँगा तानेर हिँडिरहेको हुन्छ उसले होइन? त्यो गर्नु हुँदैन। अब तपाईँ हामी सुध्रिनुपर्छ। एक दिन माछा मासु नखाँदा केही पनि हुँदैन। जातेले अहिले के गरेछ थाहा छ? जातेका राई लिम्बूहरूले दसैँ जिरो, माघे साक्रातीलाई आफ्नो पर्व बनाएर अहिले मान्नु थालेछ तत्कालको लागि। दसैँ बिल्कुल जिरो। दसैँमा एक रुपियाँ पनि खर्च नगर्ने, कसैको घरमा पनि नजाने, आफ्नोमा पनि नबोलाउने, दसैँ नामै नलिने भनेर अस्ति अभियान गरेको थियो। यहाँ विकेट सर हामी त्यहाँ उहाँहरूको निम्तमा गएका थियौँ। उहाँहरूले दसैँ बहिष्कारको त्यस्तो अभियान चलाएको छ। दसैँ जिरो। दसैँमा खर्च गर्ने अब अर्को उयोमा गर्ने हो, लसारमा गर्ने, साकेलामा गर्ने, चासक तङनाममा गर्ने, उधौली उभौलीमा गर्ने, उहाँले डिजाइन त्यसरी लिएर आउनुभएको छ। अब तपाईँ हामी पनि सुध्रिनुपर्छ, होइन भने भोलि हाम्रो छोराछोरीले हामीलाई धिक्कार्नेछ। त मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा, जब द्रव्य शाह, नारायण आर्य र गणेश पाण्डे मिलेर हाम्रो पुर्खालाई खतम पारे, खतम पारिसकेपछि विजयादशमीको सुरु भयो र कतिलाई लाग्न सक्छ विजयादशमी भनेको हिन्दूको पर्व हो, हो कि होइन? होइन? यदि हिन्दूको पर्व हो भने
हिन्दूको पर्व हो भनेदेखिको भारतमा मनायो
एकछिन, राइट, सही कुरा। हिन्दूको पर्व हो भने नेपालमा भन्दा धेरै हिन्दू भारतमा छ, अरू अरू देशमा छ। त्यो देशको मान्छेले पनि त विजयादशमीको दिन यहाँ चामल र यहाँ घाँस बोकेर हिँड्नुपर्ने, खसी काटेर खानुपर्ने, मार हान्नुपर्ने होइन? तर तिनीहरूले किन गर्दैन?
तिनीहरू त केही खाँदैन।
खाँदैन पनि। हो, दशहरा मनाउँछ एक दिन, नेपालमा बाहुनहरूले 7-7 दिन 15-15 दिन मनाउँछ। त्यो भनेको के त भन्दाखेरि तपाईँ हाम्रो पुर्खामाथि उनीहरूले विजय गरेको हुनाले चाहिँ उनीहरूले विजय उत्सव मनाएको हो। त्यो हाम्रो पुर्खाको हारको दिन भएको हुनाले त्यो हामीले मनाउनु हुँदैन, त्यो बुझ्नुपर्छ। र अब मैले भन्नु खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि, जब गोर्खा उनीहरूले त्यसरी गोर्खामा आइसकेपछि, गोर्खा कब्जा गरिसकेपछि अनि उनीहरूले 9 पुस्तासम्म त्यहाँ कब्जा गरे। गोर्खामा उनीहरू नरभूपाल शाहसम्म आइपुग्दासम्म उनीहरू गोर्खामा मात्रै थिए। त्यसपछि नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाहले चाहिँ के गर्यो, उसको गोर्खालाई विस्तार गर्ने क्रममा चाहिँ त्यहाँका गुरुङ मगरहरूलाई प्रयोग गरेर, गुरुङ मगरहरूको सेना खडा गरेर, गुरुङ मगरलाई चाहिँ एउटा जातीय पद किन्ने एउटा अवसर दिएर गुरुङ मगरहरू प्रयोग गरेर चाहिँ ती साना साना सबै राज्यहरू उनीहरूले चाहिँ हराउँदै गयो, जित्दै गयो, मार्दै गयो, हाम्रो पुर्खाहरूलाई काट्दै गयो, खतम पार्दै गयो, हैन। त्यसरी गर्दै जाँदाखेरि पृथ्वीनारायण शाहसम्म आइपुग्दाखेरि उनीहरूले चाहिँ ती सबै कुराहरू कब्जा गरे। र त्यस कारणले भन्ने गर्छ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेको भनेर। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको होइन, पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार गर्ने क्रममा तपाई हाम्रो पुर्खाहरूलाई षड्यन्त्रपूर्वक मारेर चाहिँ ऊ यो देशको राजा बने र त्यसपछि सबैसँग सम्झौता गरे, जित्नेसँग जितेर लिए, नजित्नेसँग सम्झौता गरे। त्यसपछि उसले के भन्यो, अब यो देशको जति पनि छ सबैको अस्तित्व, सबैको भाषा, लिपि, पहिचान म संरक्षण गर्छु र यो देशको म राजा बन्छु। त्यतिखेर बडा महाराजा धीराज भन्थे, एकदम ठुलो, म चाहिँ त्यो बन्छु र सबैको सबै कुरा संरक्षण गर्छु भनेर के गर्यो, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कचे, मेचे, धिमाल, कामी, दमाई सबैलाई चाहिँ तपाईहरूको के के छ लिएर आउनुहोस् भन्यो। हाम्रो लिपि, ग्रामर अब के के छैन सम्पूर्ण दस्तावेजहरू लगेर चाहिँ उसले राख्यो। त्यसपछि आगो लगाइदियो। यो त थाहा छ नि होइन, आग लागि भएको काण्ड थाहा छ नि होइन दरबारमा हो, सबै जलाइदियो। त्यसपछि के भन्यो, अबको उपरान्त अब यहाँ कसैको केही छैन, अब राईहरूको पनि केही छैन, लिम्बूहरूको पनि केही छैन, तामाङ, कामी, दमाई, सार्की ए कसैको केही छैन है। अब कसैले यदि आफ्नो हातले केही लेख्यो, इतिहास कोर्यो भने त्यसको हात काटिदिनु, कसैले बोल्यो भने त्यसको जिब्रो काटिदिनु भन्ने चलन त्यहाँबाट आयो। त्यसपछि हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति सबै खतम भएर गयो। सबै खतम भएर गइसकेपछि त्यसपछि तपाईँ हामी आज मान्छे भएर बाँच्नुको लागि हामीले अरूको भाषा बोल्नु पर्यो। हामीले मान्छे भएर बाँच्नुको लागि अरूको संस्कार संस्कृति मान्नु पर्यो। हामीले मान्छे भएर बाँच्नुको लागि अरूको धर्म मान्नु पर्यो। मैले बोल्दै गरेको भाषा यो के लिम्बूको भाषा हो? हैन? राईको हो? हैन? हामीले दसैँ मान्छौँ, तिहार मान्छौँ, हामीले तिज मान्छौँ, हैन? दुनियाँ तिथिमितिहरू मान्छौँ। त्यो के हामी राई लिम्बू गुरुङ मगरको हो? हैन? हिन्दू धर्म मान्छौँ, गाईलाई पूजा गर्छौँ, हैन? त्यो हाम्रो धर्म हो? हैन? त्यो सब अरूको हो, बाहुन छेत्रीको। तपाईँ हामी आफू बाँच्नुको निम्ति आफ्नो सब थोक गुमाएर चाहिँ हामीले अरूको लिनु पर्यो। त्यस कारणले गर्दाखेरि नेपालको हकमा तपाईँ हामी अहिले पनि गुलामीको जिन्दगी बाँचिरहेका छौँ, अथवा तपाईँ हामीलाई खतम पार्नुको लागि उसले लिपि जलाइदियो। लिपि जलेपछि भाषा खतम भएर जान्छ। भाषा खतम भएपछि उसको संस्कार संस्कृति हराउँछ। संस्कार संस्कृति हराएपछि उसको सम्पूर्ण धर्म, इतिहास, अस्तित्व सबै नामेट भएर जान्छ। ठ्याक तपाईँहरूले लेख्नु भएको कुरा मैले प्रश्न पार्न खोजेको, मानिसलाई मास्नु छ भने उसको संस्कार संस्कृति भाषाको अन्त्य गरे हुन्छ। त हामीलाई मास्नुको लागि चाहिँ बाहुन छेत्रीले यसरी सबै कुरा चाहिँ नाश पारेको छ, नष्ट पारिदिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई नाश पार्ने, नष्ट पार्ने तिनीहरू को हो भनेर भन्दाखेरि बाहुन छेत्रीहरू हो कि होइन? के लिम्बूले राईको भाषा बोल्नु हुँदैन भनेर लिम्बूले दबाएको हो? अनि राईले मगरलाई दबाएको हो? होइन नि। त यो सबै बाहुनले गरेको। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री भनेको तपाईँ हाम्रो शत्रु हो, हाम्रो दुश्मन हो। फेरि दुश्मन भन्दामा व्यक्तिगत दुश्मन होइन, फेरि घर गएर भुँडीमा समातेर पानी पेटमा ढिसुम दिनु होला आफ्नो शत्रु ठानेर। राजनीतिक हिसाबले मात्रै शत्रु हो, नीतिगत हिसाबले शत्रु हो। उसले नीति बनाएर हामीलाई यसरी खतम पारेको छ। त्यस कारणले राजनीतिक हिसाबले तपाईँ हामीले अब बाहुन छेत्रीलाई चिन्नुपर्छ, उनीहरूलाई सहयोग गर्नु हुँदैन। बाहुन छेत्री भनेको तपाईँ हाम्रो शत्रु हो, त्यो पहिला हामीले चिन्नुपर्छ। त्यस कारण अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, हामी को हौ, हाम्रो शत्रु को हो त? बाहुन छेत्री चाहिँ हाम्रो शत्रु भएको हुनाले अहिले जति पनि छ नेपालमा बाहुन छेत्रीहरूको पार्टी, एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी, जे जे भने तापनि यी सबै पार्टीहरू चाहिँ बाहुनको हो, उनीहरू एउटै हो। एमाले भने पनि काङ्ग्रेस भने पनि उनीहरूको पार्टीको नाम र झन्डा मात्रै फरक हो। उनीहरूको मेन मूल उद्देश्य भनेको तपाईँ हामी मूलवासीलाई खतम पार्नु नै हो। त्यस कारणले गर्दाखेरि आजदेखि अब तपाईँ हामीहरू आफ्नो घरमा फर्किनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो घर हो, यहाँ बाहुन छेत्रीहरू छैन र आउनु पनि पाउँदैन। आजदेखि तपाईँ हामीले नयाँ कदम सुरु गर्नुपर्छ, नयाँ पाइला चाल्नुपर्छ। अब ती शत्रुको घरमा बसेर शत्रुलाई सघाउनु हुँदैन। त्यसरी गर्यो भने तपाईँ हामीले बालबालिकाहरू भविष्यका कर्णधार हुन्, बालबालिका संरक्षण गरौँ भन्ने जुन कुरा गर्नुभएको छ त्यो गलत ठहरिनेछ। किनकि यो देशमा ती एमाले, काङ्ग्रेस, राप्रपाहरूद्वारा तपाईँ हामीले मात्रै नभएर आउने हाम्रो भावी सन्ततिहरूको भविष्य पनि उनीहरूले खतम पार्नुको लागि योजना बनाएर अगाडि बढिरहेका छ। अनि तिनीहरूलाई सघाउनु भनेको तपाईँ हामी नै हो, हाम्रो छोराछोरीको घाँटी निचर्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हामीबाट के भुल भइरहेको छ, भित्तामा लेखेर मात्रै हुँदैन, हामीले सोच्नु जरुरी छ, हामीले व्यवहारमा उतार्न जरुरी छ र त्यो कुरा हामीले चिन्नु जरुरी छ। त अब हामी को हौ? बाहुन छेत्रीहरू विदेशी हुन् भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो, उनीहरू बाहिरबाट आएको हो। र अर्को कुरा यो देशको शत्रु भनेको बाहुन छेत्री हुन् भन्ने कुरा पनि बुझ्नुभयो। अब तपाईँ हामी को हौ यो कुरा बुझ्नु जरुरी छ। दमाई कचे मेचे धिमाल भनेर होइन, तपाईँ हामी एउटै हो, यो देशको मुलवासी मंगोल। त यसलाई म प्रश्न पार्न चाहन्छु, कुन हकमा हामी मुलवासी हौ र कुन हकमा हामी चाहिँ मंगोल हौ त? यो कुरा बुझ्नु जरुरी छ। त बाहुन छेत्रीले के गर्यो? त्यसपछि उनीहरूका हातमा सम्पूर्ण शासन सत्ताहरू गइसकेपछि अनि पृथ्वीनारायण शाहले चाहिँ हामीले के गर्यो, यो देश 4 जात 36 वर्णको भनेर घोषणा गरिदियो, होइन? हामी पढ्नु पनि पाएका छौँ। कतिले भन्छ पनि यो देश 4 जात 36 वर्णको साझा फुलबारी भनेर सुन्दाखेरि त कति राम्रो छ साझा फुलबारी, तर दुईटा फुल फुलेको फुलेकै छ, अरू किरा लागिसक्यो, हाँगा भाँचिसक्यो, मरिसक्यो, जरा सुकिसक्यो, होइन? कसैले वास्ता छ छैन। त त्यस कारणले गर्दाखेरि अब ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि चार जात भनेको के हो? ब्राह्मण, छेत्री, वैश्य, शूद्र। उनीहरूले यसरी चार जात बनायो, ब्राह्मण, छेत्री, वैश्य, शूद्र। ब्राह्मण भनेको चाहिँ बाहुनहरू, ब्राह्मण भनेको चाहिँ ब्रह्माको मुखबाट जन्मेको मानिस। ब्रह्मा भनेको बाहुनहरूको बाउ अथवा उनीहरूको भगवान, जसले यो संसार चाहिँ सृष्टि गरे अरे। उनीहरूले ब्रह्मा भगवान, विष्णु भगवान भन्छ नि, त्यो ब्रह्मा भने चाहिँ बाहुनहरूको बाउ। त ब्रह्माको मुखबाट चाहिँ बाहुनहरूको जन्म भयो अरे। त्यस कारणले ब्रह्मा चाहिँ संसार सृष्टिकर्ता अरे। त्यस कारणले बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेको हुनाले उनीहरू चाहिँ सर्वश्रेष्ठ, सबैभन्दा ठुलो जाति अरे। यसरी आफूले आफूलाई लिएको छ। त्यसपछि छेत्रीहरू चाहिँ पाखुराबाट जन्मेको अरे। पाखुराबाट जन्मेको हुनाले बाहुनहरूको अङ्गरक्षक, बाहुनहरूको धर्म बचाइदिने, बाहुनहरूको निम्ति लडिदिने, मरिदिने छेत्रीहरू। छेत्री चाहिँ पद हो, छेत्री चाहिँ बाहुनहरूको सेना हो। दोस्रो ठुलो जातिमा छेत्रीलाई राखेछ। त्यसपछि वैश्य, वैश्य भनेको चाहिँ व्यापारीहरू, हिजोका समयमा व्यापार गर्ने ती व्यापारीहरूले चाहिँ व्यापार गरेर चाहिँ बाहुनहरूलाई कर तिर्ने गर्थ्यो, त्यसले बाहुनहरूलाई आम्दानी हुन्थ्यो। र त्यसपछि आयो शूद्र। शूद्र भनेको चाहिँ सरी त्यो जुन वैश्य भने वैश्यहरू चाहिँ ब्रह्माको नाभिबाट जन्मेको अरे। त्यस कारणले उनीहरू चाहिँ व्यापार गर्ने, पहिला पहिलाको जमानामा दाजुहरूलाई थाहा छ, यसरी मकैले आलु सार्थे, आलुले चामल सार्थ्यो नि होइन, त्यतिखेर सटर राख्दैन थियो, गाउँ गाउँमा त्यसरी बेचेर कमाउँथ्यो, तिनीहरूलाई चाहिँ वैश्य भनिन्थ्यो। त शूद्र भनेको चाहिँ तपाईँ हामी राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कचे मेचे, धिमाल, हामी शूद्र। शूद्र भने चाहिँ बाहुनको पैतालाबाट जन्मेको। त्यस कारण जन्मजातै हामी चाहिँ अछुत, हामीले धन आर्जन गर्नु र शिक्षा आर्जन गर्नु पाउँदैन थियो, बन्देज थियो। किन हामी शूद्र आएर, शूद्र भने चाहिँ जन्मजातै अछुत, बाहुन छेत्रीको बाहुनहरूलाई सेवा गर्ने नै हाम्रो धर्म भनेर चाहिँ भनिएको छ। त्यसकारणले अहिले पनि तपाईँ हामीलाई हाम्रै देशमा अछुत बनाएर राखिएको छ। याद गर्नुभएको छ है छैन? तपाईँहरूले पकाएको खाना बाहुनहरूले खान्छ, पण्डितले खान्छ? खाँदैन नि, होइन? किन? हामीले बनाएको खाना खाँदाखेरि के बाहुनको घाँटी क्यान्सर भएर मर्छ? के उसको भुँडी पड्केर मर्छ? हामी कसरी अछुत? केही न केही कारण आउनु पर्यो नि त। अहिलेको यो शताब्दी भनेको प्रमाणको शताब्दी हो, प्रमाण चाहियो नि त। ल म सुरज लिम्बू, मैले छुएर यो पानी कसैलाई दिएँ, यो पानी पिउँदाखेरि तपाईँहरूलाई पखाला लाग्यो, पेट दुख्यो, टाउको दुख्यो, बिरामी हुनुभयो भने सुरज लिम्बूले छुको पिउनु हुँदैन भनेर मलाई अछुत बनाउनु मिल्छ कि होइन? तर यदि मैले दिएको खानापिना पानीहरू दिँदा कसैलाई केही भएन भने म कसरी अछुत भएँ? अछुत हुनुको कारण चाहिँ आउनु पर्यो नि त, होइन? हाम्रो चेलीबेटीको जवानी चल्छ, हामीले दिएको पैसा चल्छ, हामीले नै गाई पालेर बनाएको घिउ पनि चल्छ, सबै चल्छ। फेरि पानी र पानीमा पकाएको खाना चल्दैन। मलाई खुद याद छ, मेरो आमाले कटुवाल बाहुनलाई सम्पूर्ण कुराहरू भाँडाकुँडाहरू सफा गरेर निकालिदिन्थ्यो, त्यसपछि ऊ आफैले पकाएर खान्थ्यो। अनि उसले ती भाँडाकुँडाहरू छोडिदिन्थ्यो, त्यो हाम्रो दिदीहरूले सफा गरेर राख्नुहुन्थ्यो। किनभने मैले सत्य, म सानो थिएँ, उहाँ त हाम्रो मालिक महाजन हो भन्थ्यो। मलाई के थाहा, अहिले भएको भए त मैले जानेको थियो है। अहिले त पण्डितहरू मेरो घरभित्र पस्नु अनुमति नै दिँदिनँ म, त्यस्तो बनाइदिएको छु। अस्ति मात्रै दुईजना आएको थियो, हात हेर्ने यस्तो के के हेर्ने रहेछ, मलाई त थाहा थिएन। म माथि थिएँ भान्सामा, अनि मेरो घरमा पाहुना थियो, बाजे र जेठाजु पनि आउनु भएको थियो। उहाँहरू बरन्डामा बसिरहनु भएको थियो, त्यो शीतल खाँदै। बाटोमा हिँड्दै गरेको दुईटा पण्डित ठ्याक्कै आइहालेछ, बोलाइहालेछ। अनि त्यो मेरो श्रीमतीको दाइ पर्ने चाहिँ अलिक भर्खरको युवा थियो, बिहे गरेको थिएन। अनि उसको हात हेर्नु थालेछ। म माथिबाट आएको, कान पेर तातिको। अनि मैले के भने, तिमीहरू यहाँबाट गइहाल, मेरो घरमा पण्डित प्रवेश गर्नु भनेको अशुभ ठहरिन्छ, अशुभ मान्छु। तिमीहरूकोमा हामी अछुत हो, तिमीहरू मेरोमा अछुत हो, मेरो घरमा तिमीहरू प्रवेश गर्नु मिल्दैन, त्यस कारण तुरुन्तै उठेर जाऊ भनेको। जुरुके उठ्यो अनि गयो। हजुर हुन्छ हुन्छ भने बोलेन। अनि मैले मेरो त्यो दाइहरूलाई के भने, बाहुनहरूलाई हात हेराएर तपाईँले आफ्नो भविष्य यदि पाउनुहुन्थ्यो भने यिनीहरू यसरी घाममा पाइदल हिँड्दैन थियो, उनीहरू आफ्नो भविष्य बनाउँथ्यो कि होइन, आफ्नो छोराछोरीको बनाउँथ्यो। ऊ कहिले मर्छ उसलाई नै थाहा छैन, अरूको भविष्य बताएर हिँड्छ। र हामी त्यसमा विश्वास गरेर हामी पैसा दिने गर्छौँ बाहुनहरूलाई, होइन? त्यस कारण मेरो घरमा पण्डित एलाउड छैन। अरू सामान्य बाहुनहरू आउँछ जान्छ, तर पण्डित चाहिँ मेरो घरमा अनुमति छैन। यसरी म त्यहाँ बसिरहेको छु बाहुनकै गाउँमा, तर आफ्नो सिस्टमले चल्नु पर्दो रहेछ। त्यस कारण मैले त्यसरी पण्डितहरूलाई निकालिदिएको थिएँ। त यहाँलाई मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि, बाहुन छेत्रीहरूले तपाईँ हामीलाई जसरी एउटा सानो दर्जामा राखेर अछुत बनाए, हैन, विभिन्न विभेदकारी नीतिहरू ल्याए, हामीलाई मन्दिर जानुबाट रोक लगाए, कामी दमाई सार्कीलाई त अझै सामाजिक हिसाबले नै अछुत बनाइदिएको छ, हो कि होइन? त्यस कारण तपाईँ हामीले त्यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीहरूले चाहिँ यसरी 4 जात 36 वर्णको सिस्टम ल्याएर चाहिँ तपाईँ हामीलाई दलित अछुत र सानो जाति बनाएर चाहिँ हामी चाहिँ सम्पूर्ण अधिकारबाट चाहिँ वञ्चित भएर एउटा पशुको जिन्दगी बाँच्नु उनीहरूले बाध्य गराए। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नुपर्छ, तपाईँ हामी शूद्र होइनौ, हामी कुनै पनि अछुत होइनौ। तपाईँ हामी को हौ भन्दाखेरि हामी यो देशको मुलवासी मंगोल हौ। अब यहाँ कुरा आयो, मैले मंगोल भनिरहँदा जुन बाहुन छेत्रीले चार जातको विषयमा पढाउँछ, अब यही चार जात संसारमा पढाइ हुँदैन, संसारमा तीन रेसको बारेमा पढाइ हुन्छ। तपाईँले याद गर्नुहोस्, हिजो अस्ति मैले एउटा साथी भेट भएको थियो, सिक्किममा पनि पढाइ हुँदो रहेछ, तर उसलाई थाहा नभएको रहेछ। पछि हाम्रै साथीसँग बुझेर उहाँले चाहिँ त्यो कुरा ल्याउनु भएको थियो। त संसारमा तीन किसिमको मात्रै मान्छे छन्, चार जातको हुँदैन, संसारमा चार जाति हुँदैन, मात्रै संसारमा तीन रेसको मान्छे हुन्छ, अथवा तीन महावंशका सन्तानहरू हामी हौ, अथवा तीन अस्तित्वका मात्रै मानवहरू संसारमा छन्। ती तीन महामानव अथवा ती तीन अस्तित्वका मानवहरू को को हुन् त्यो कुरा हामीले थाहा हुनु जरुरी छ। त जसले हामी MAN man भनेर चाहिँ भनिन्छ। यहाँ लेखिएको छ MAN man, हैन? यो ध्यान दिनु होला। तपाईहरुको दिमागमा राख्नु सजिलो होस् भन्नुको निमित्त मैले यो कम्प्युटर उयो गरेर निकालेको हो। यहाँ लेखिएको छ MAN man, man भनेको मानिस। त यी मेनभित्र पर्नेहरू मध्ये वास्तवमा चाहिँ मानिस हुन्। यो मेनभन्दा बाहिर जो पनि छ उसलाई मानिस भनिँदैन अथवा ऊ मानिस ठहरिँदैन, ऊ चाहिँ पशु जस्तै उसलाई चाहिँ मानिन्छ। देख्नु भएको छ नि हैन? त मेन भनेको के हो यो चाहिँ तपाईहरुको दिमागमा राख्नु सजिलो होस् भनेर है। एम भनेको मंगोल, ए भनेको आर्य, एन भनेको निग्र। MAN man. अंग्रेजहरू नै अगाडि भएको हुनाले, अंग्रेजहरूको जुन एउटा लिपिलाई चाहिँ विश्व मान्यता दिएको हुनाले अहिले हामीले मान्छे भन्यो भने संसारले चिन्छ? चिन्दैन। त मेन भन्यो भने त संसारले चिन्छ नि त, मेन भनेको मानिस, राइट? त त्यस कारणले गर्दाखेरि यहाँ ध्यान दिनु होला, मेन भनेको मानिस संसारका यी तीनवटा मध्ये हुन्। MAN man, man भनेको तीनवटा हो, त्यही तीनवटा यहाँनिर छ, मंगोल, आर्य, निग्र भनेर। त अब यो कुरा तपाईहरुले यसको प्रुफ कहाँ गएर पाउन सक्नुहुन्छ भने यही तपाईहरुको छिमेकी जुन भाउने भन्ने एरिया छ हैन, त्यो भाउनेमा यो पाउनुहुन्छ तपाईहरुले, नजिकबाट हेर्नु होला। यहाँ आन्टी भरे पनि सुत्नुपर्छ है। यहाँ हेर्नुहोस् त, यहाँ तीनवटा मान्छे छ, देख्नुभएछ? देखिन्छ नि हैन? राम्ररी हेर्नुहोस् त, देखिन्छ? देखियो नि हैन? यो तपाईहरु भाउनेमा जानुहोला, भाउनेमा एउटा सिर्जना पार्क भन्ने छ, त्यो सिर्जना पार्कमा चाहिँ यसरी जानुहोस्, त्यो सिर्जना पार्कमा चाहिँ यो त्यो जङ्गलभित्र छ, त्यहाँनिर एउटा सिर्जना पार्क बन्दैछ, त्यही सिर्जना पार्कभित्र यो त्यहाँबाट मैले खिचेर लगेर बनाएको हो। यहाँ के लेखेको छ? Human race of the world, संसारमा अथवा संसारका यी तीन रेसहरू संसारमा छन् भन्ने कुरा यहाँ छ, human race of the world. अब यिनीहरूको छातीमा के लेखिएको छ? यो बिचमा छ अग्लो घुग्री घुग्री कपाल भएको, ठुलो भएको, यो चाहिँ निग्र, निग्र भनेको कालो हप्सीहरू, यसलाई निग्रोइड भनेको छ। यिनीहरू चाहिँ कालो हप्सी अफ्रिका महादेशको मानिस। अब यहाँनिर छ थेप्च, सबैभन्दा होचो नाक थेप्च भएको, यसलाई मंगोलोइड भनेको छ। मंगोलोइड भनेको एसियन पिपुलहरू। र यहाँ छ अलिक अग्लो नाक अलिक लामो भएको, यसलाई चाहिँ कोकोसाइड भनिन्छ। कोकोसाइड भनेको युरोप महादेशका मानिसहरू। धन्यवाद। त यी तीन मानिसमध्ये अफ्रिका महादेशको जुन निग्रो भनेको छ, ती निग्रोहरू भनेको संसारको सबैभन्दा पहिलो उत्पत्ति भएको मानिस हो। तिनीहरूको रेस भनेको निग्रो, निग्रोहरूको उत्पत्ति भनेको अफ्रिका महादेशको इथियोपियाबाट भएको हो। जुन नेल्सन मण्डेलाले ती अङ्ग्रेजहरूसँग आफ्नो अस्तित्वको निमित्त लड्दाखेरि 27 वर्ष जेल जीवन बिताउनु परेको थियो भने मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङले नेपालमा 3 वर्ष बिताउनु पर्यो। त त्यहाँ पनि सेम नस्लीय विभेद थियो, त्यहाँ पनि नस्लीय विभेद थियो। त्यस कारणले गर्दाखेरि नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बसेर उहाँले लडेर अन्तिममा गएर त्यहाँका ती शासकहरूलाई उहाँले शासकहरूबाट आफ्नो सम्पूर्ण अधिकार आफ्नो हातमा ल्याएपछि आज त्यो मुलुक बन्नु सफल भयो। ती अफ्रिकनहरूलाई चाहिँ निग्रो भनेर चाहिँ चिनिन्छ र तिनीहरू चाहिँ पहिलो उत्पत्ति। दोस्रो उत्पत्ति मानिस भनेको एसिया महादेशको मानिसहरू। एसिया महादेशको मानिसलाई चाहिँ मंगोल भनेर चिनिन्छ अथवा मंगोलोइड। मंगोलोइड भनेर तपाईँले सर्च गर्नु पनि सक्नुहुन्छ। त एसिया भनेको चाहिँ नेपाल, जापान, चाइना, फिलिपिन, तपाईँको कोरिया, म्यानमार, भुटान, यी सम्पूर्ण कुराहरू पर्छ। र हामी चाहिँ दोस्रो उत्पत्ति मानिस हौँ। र तेस्रो उत्पत्ति मानिस भनेको युरोप महादेशका मानिसहरू। युरोप महादेशका ती गोराहरू, अङ्ग्रेजहरू, तिनीहरूलाई चाहिँ आर्य भनेर चाहिँ चिनिन्छ। त संसारमा यी तीनवटा मात्रै रेसका मानवहरू छन्। अब म तपाईँलाई त्यहाँ प्रश्न पारिदिन्छु है त, यो कसरी छुटिन्छ? एसियाका मान्छेहरू, जस्तै म लिम्बू, म विदेश गएँ भने अथवा कुनै पनि विदेशीहरूले मलाई देख्यो भने अथवा तपाईँ हामीले नै आफ्नै घरमा आफ्नै ठाउँमा बसेर अनुमान गर्न सकिने कुरा के छ, हामीले झट्ट हेर्दा चाइना जस्तो देखिन्छ हैन, जापानिजसँग पनि मिल्छ हैन, थाइल्यान्डसँग पनि मिल्छ, कोरियनसँग पनि हाम्रो फेस मिल्छ नि हैन। मेरो अनुहार युरोपियनहरूसँग मिल्छ? मिल्छ। अनि हाम्रो अनुहार ती अफ्रिकनहरूसँग मिल्छ? मिल्दैन। एसिया महादेशको उत्पत्तिवासीहरू मात्रै एसियाका मान्छेहरूसँग चाहिँ उनीहरूको फेस, शरीरका बनावटहरू मिल्दोजुल्दो छ, हाइट उस्तै छ। अब ती अफ्रिका महादेशको मान्छेहरू हेर्नुहोस् त, नेपालकोसँग अनुहार मिल्छ? मिल्दैन। युरोपकोसँग अनुहार मिल्छ? मिल्दैन। तिनीहरू त्यसरी छुटिएको छ। अब ती अङ्ग्रेजहरू, ती गोरा आर्यहरूको अनुहार हामीसँग मिल्छ? ती अफ्रिकनसँग मिल्छ? मिल्दैन। उनीहरूको मुलुकभित्रको मान्छेहरूसँग मात्रै मिल्छ। त्यसरी नै तीन महादेशहरूमा तीन भिन्न भिन्नै मानिसहरूको उत्पत्ति भएको छ। त संसारमा सबैभन्दा पहिलो उत्पत्ति हुने मानिस भनेको निग्रो, निग्रो भनेको काला हप्सीहरू, दोस्रो उत्पत्ति मानिस भनेको मंगोल, मंगोल भनेको तपाईँ हामीहरू, र तेस्रो उत्पत्ति मानिस भनेको आर्य, आर्य भनेको युरोपका गोराहरू। त त्यस कारणले गर्दाखेरि हामी राई, लिम्बू, गुरुङ, मगर, कचे, मेचे, धिमाल होइन, तपाईँ हामी यहाँका मंगोल हौँ। हामीले आफूले आफूलाई मंगोल भनेर चाहिँ चिन्नुपर्छ। कतिलाई लाग्न सक्छ अहिलेसम्म हामीले यस्तो मंगोल भन्ने शब्द त पढेकै थिएन, कहाँबाट आयो भनेर होइन। तपाईँहरूको घरमा कोही बच्चाहरू पढ्दैछ 9 कक्षामा, नोट गर्नुहोस्, 9 कक्षाको नेपाली पुस्तक लिनुहोला, त्यसको 120 पेजमा जानुहोला, नोट गर्दा हुन्छ है। 120 पेजमा गएर हेर्नुहोला, वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ, सैरङ इन्द्रेणी भनेर। त्यस कविता तपाईँहरूले पढ्दै पढ्दै जानुहोला, तल्लो भागमा आर्य मंगोल भन्ने कुरा त्यहाँ पनि लेखिएको छ। तर आर्य को हो, मंगोल को हो, त्यो टिचरले बुझाइदिँदैन। नबुझाएपछि पढ्नु त पढ्यो, पढी दुना कति 8, 16 दुना 8 के भन्छ नि होइन, भन्नु पनि आउँदैन, पढी दुना 5, 16 दुना 8 भन्दैन। त त्यस्तै भए हामीले पनि पढ्यौँ। तपाईँहरू अलिक धेरै पढ्नु भएको छ भने मसँग यहाँ एउटा बुक छ बिएडको, शिक्षाको दर्शन। यो बुकमा पनि प्रष्ट छ। तपाईँहरू कोही ब्याचलर गर्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ म तपाईँहरूलाई पढेर पनि सुनाइदिनेछु। विश्वास लागेन भने यहाँ आएर तपाईँहरूले हेर्नु सक्नुहुनेछ है त। यहाँ के लेखेको छ यसमा, विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका पक्षधर संस्कृत शिक्षामा लागेका थिए। विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका यहाँ छ। त्यसपछि यहाँ लेखेको छ, थिए भने बौद्ध धर्मावलम्बीहरू मंगोल वंशका पक्षधर हुन्। बौद्ध भनेको बुद्ध, बुद्ध मंगोल हो, गौतम होइन। बाहुन छेत्रीले गौतम बुद्ध भनेछ। बुद्धको असली नाम भनेको सिधा बुद्ध हो, ऊ थारूको छोरा हो, ऊ मंगोल हो, हाम्रो महावंशज नै हो, हाम्रो दाजुभाइ हो। तर तपाईँ हामीले चिन्नु सकेनौँ। यहाँ पनि प्रश्न छ, यहाँ पनि बाहुनले नै लेखेको बुक हो। अब यहाँ आयो मंगोल र आर्य भन्ने कुरा यहाँ तपाईँले देख्नुभयो। अर्को कुरा कहाँ पनि छ भन्दाखेरि ब्याचलर फर्स्ट इयर नेपाली समाजको गतिशीलता भन्ने एउटा बुक छ। त्यो बुकको 23 नम्बर पेज पल्टाउनु होला, मोबाइल हेरेर नचलाउनुहोस् है। भरे म तपाईँहरूलाई प्रश्न पनि सोध्नु सक्छु, जसले प्रश्नको उत्तर दिनुहुन्छ उसको निम्ति मैले यहाँ उपहार पनि राखेको छु। त्यो चाहिँ म जसले जवाब दिनुहुन्छ उसलाई मात्रै दिन्छु। त त्यो एउटा बुक छ नेपाली समाजको गतिशीलता भन्ने, त्यस बुकको 23 नम्बर पेजमा पल्टाएर हेर्नु होला, त्यहाँनिर मंगोल आर्य निग्रो भन्ने कुरा प्रष्ट छ। मानव इभोल्युसन सम्बन्धी, मानव उत्पत्तिबारे त्यहाँ क्लियरली छ। ती सम्पूर्ण छ। तर पनि नेपालका तपाईँ हामी जतिसुकै अध्ययन गरे तापनि हामीले किन त्यो कुरा फेरि बुझिरहेका छैनौँ भन्दाखेरि शिक्षा दिने पनि बाहुन, लेख्ने पनि बाहुन, पढाउने पनि बाहुन। त्यस कारणले गर्दाखेरि उसले के गर्छ, व्याख्या गरिदिँदैन।
यो मानव उत्पत्ति बारे हो, तपाईँ आफैले पढ्दा हुन्छ भन्ने सक्यो। आर्य भनेको यिनीहरू, मंगोल भनेको फलानाहरू भनेर त हामी क्लियर हुन्थ्यो नि होइन? त भन्दैन। नभनेपछि पढ्नु त पढ्यो तर छैन, दिमागमा घुसेन। त्यस कारणले गर्दाखेरि हामी पढन्ते भयौँ, बुद्धिजीवी हुनु सकेनौँ। त संसारमा यी तीनवटा रेस छ। यी तीन रेसमध्ये एउटा हो निग्रो। निग्रो भनेको काला हप्से। त्यो हाम्रो देशमा छ? छैन। नेपालमा दुईटा मात्रै छ, आर्य र मंगोल। आर्य भनेको बाहुन छेत्री र मंगोल भनेको तपाईँ हामी चिम्से थेप्से। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीले महाभारतमा पनि आर्य भनेर चाहिँ भनेको छ, तर तपाईँ हामीलाई अनार्य भनेको छ। उनीहरूको रामायण महाभारतमा छ। 47 सालको संविधानमा बाहुन छेत्रीहरूले के लेखेको छ? हिन्दू खस आर्य बाहुन छेत्री भनेर उनीहरूले त्यहाँ पनि आर्य भनेर राखेको छ। तर हामी को हो? छैन फेरि। त्यसरी नै अहिले आएर 72 सालको संविधानको धारा 84 को उपधारा 2 मा तपाईहरुले पल्टाएर हेर्नुहोला, त्यहाँ प्रश्न लेखिएको छ, अहिले धर्मनिरपेक्षता देश भइसकेको हुनाले हिन्दू नलेखेर त्यहाँ के लेखेको छ? खस आर्य बाहुन छेत्री दशनामी ठकुरी जोगी सन्यासी गिरीपुरी आदि चाहिँ आर्यमा पर्छ भनेर उनीहरूले चाहिँ यिनीहरू चाहिँ आर्य है भनेर त्यहाँ प्रश्न पारिएको छ। तर तपाईँ हामीहरूको हो भन्ने कुरा, त्यस कारणले गर्दाखेरि अब यहाँ मैले प्रश्न पार्न खोजेको कुरा नेपालको संविधानको धारा 84 को उपधारा 2 मा उनीहरूले खस आर्य भनेर त्यहाँ राखेको छ। अब यहाँहरूले बुझ्नुहोस्, ती संविधान भनेको मूल कानुन हो। त्यो मूल कानुनमा आफ्नो अस्तित्व राख्नुको निमित्त एमालेका बाहुनहरू, काङ्ग्रेसका बाहुनहरू, राप्रपाका बाहुनहरू, माओवादीका बाहुनहरू, उनीहरू सबै मिलेर बनाएको हो नि होइन? उनीहरू कसैले पनि आर्य राख्नु हुँदैन भनेर विरोध गरेन नि, त सबै मिलेर त्यहाँ आर्य राख्यो। अब त्यही एमाले, काङ्ग्रेस, राप्रपा नयाँ शक्तिमा बस्ने हाम्रो दाजुभाइ, हाम्रो राई लिम्बू गुरुङ मगरहरूले फेरि बोलेन हैन? किन बोलेन भन्दाखेरि हाम्रो दाजुभाइहरू मध्ये मंकीम्यान भनिन्छ, हनुमाने भनेको उनीहरूको गुलाम भएर उनीहरूको सेवाको निम्ति त्यहाँनिर गएको हुनाले उनीहरूलाई आफ्नो अस्तित्व के हो थाहा नै छैन र बोल्यो भने भरै उनीहरूको जागिर खुस्किने डरले, उनीहरूको पद खुस्किने डरले उनीहरूले बोल्नु सकेन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले बोल्नु पर्यो, मंगोल नेसनल अर्गनाइजेसन जन्मिनु पर्यो, मंगोल नेसनल अर्गनाइजेसन हाम्रो देशमा आउनु आवश्यक पर्यो। यदि ती एमालेबाट हुन्थ्यो, काङ्ग्रेसबाट हुन्थ्यो, राप्रपाबाट हुन्थ्यो, राजाबाट हुन्थ्यो, हाम्रो दाजुभाइहरूबाट हुन्थ्यो, आदिवासी जनजातिबाट हुन्थ्यो भने मंगोल नेसनल अर्गनाइजेसन आउनु आवश्यक थिएन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सबैभन्दा खतरा भनेको चाहिँ अस्तित्व हो। त्यस कारणले बाहुन छेत्रीले आफूले आफूलाई आर्य भनेर चाहिँ कायम गर्यो। अब हामी को हो हामीलाई थाहा भएन, हाम्रो अस्तित्व नै त्यहाँ आएन। नआएपछि अनि तपाईँ हामी चाहिँ के भयो? अस्तित्वविहीन भयो। अस्तित्वविहीन भनेको चाहिँ पशु ससर, आफूले आफूलाई पनि चिन्दैन, शत्रु पनि चिन्दैन। म को हो भन्दाखेरि राई भन्छ, लिम्बू भन्यो, गुरुङ भन्यो, कामी दमाई सार्की भन्यो, एकअर्कासँग लापा पर्यो, काटाकाट गर्यो, मारामार गर्यो, अरू के गरिन्छ हामीहरू? आफ्नो दाजुभाइ चिनिँदैन। अहिलेसम्म तपाईँले जति पनि बस्नु भएको छ, तपाईँहरूको अगाडि म तपाईँहरूकै गाउँघरमा घटेको घटनालाई देखाइदिन्छु। तपाईँहरू हाम्रो दाजुभाइहरू कोही बाहुन छेत्रीसँग कुटाकुट गरेको देख्नु भएको छ? बाहुन छेत्रीले कुटेको काटेको देख्नु भएको छ? छैन। राई लिम्बू नै हो काटाकाट गर्ने, होइन? गुरुङ मगर नै हो कि होइन? हामी नै हो बाँच्ने, हामी नै लड्ने हो। अनि हामी एकअर्कालाई शत्रु झैँ हामी लडाइँ झगडा गरिरहेका छौँ। जसले हामीलाई बर्बाद पार्दैछ उसले हामी छुन पनि सकेका छैन। त्यसरी हामी चलिरहेछौँ। अनि हामी कहिले मान्छे बन्ने? त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले के भन्दैछ, अब तपाईँ हामी बाँच्नु हुँदैन, जुझ्नु हुँदैन, तपाईँ हामी एउटै दाजुभाइ हो, सानोतिनो स्वार्थलाई लिएर हामी कहिले पनि झैझगडा गर्नु हुँदैन, तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। यो देश हाम्रो हो, यो माटो हाम्रो, यो देशको मालिक हामी हौ, बाहुन छेत्री होइन। त्यस कारणले गर्दाखेरि हामी एकजुट भएर अगाडि बढ्नुको सिवाय कुनै विकल्प छैन। अस्ति यहाँ एकजना दाइ कहाँ हुनुहुन्छ, एउटा दाइले राम्रो कुरा गर्नुभएको थियो। अब हामीहरू मेरै बुढी खसाएर लाने मेरै जार भए तापनि उसलाई साथ दिनुपर्छ यदि हाम्रो निम्ति लड्छ भने दाजु नै होला सायद, होइन? हो, अब त्यो समय आइसक्यो। तर हामी हिजो कसको कुखुराले कसको बारी खस्रिदियो होला, कसको बाख्राले कसको मकै खाइदियो होला, त्यसैलाई इस्यु बनाएर हामी झगडा गरिबस्छौँ, होइन? त्यो गलत हो, त्यसरी गर्नु हुँदैन। सानोतिनो त्यो घटनालाई हामीले वास्ता गर्नु हुँदैन। अब तपाईँ हामी एक हुनुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि बाहुन छेत्रीहरू चाहिँ युरोपबाट आएका हुन्। अघि मैले भनेको थिएँ नि ककसियाबाट आएको भनेर, होइन? त बाहुन छेत्रीले आर्य किन लेखे त संविधानमा भन्दाखेरि ऊ नेपालको होइन, ऊ विदेशी हो, ऊ युरोपबाट आएको, त्यस कारण उसले आर्य लेखेका हुन्। त्यसरी चिन्नुपर्छ। तर तपाईँ हामी के हुन्छौँ, बाहुनलाई बाहुन भन्दाखेरि हामीलाई नै गुनासो हुन्छ। सबैले भन्छ मंगोल नेसनलले त खालि बाहुनलाई गाली गर्छ भनेर, होइन? यो गाली गरेको होइन, सत्य कुरा तितो हुन्छ, तर बुझ्ने प्रयास गर्नुहोला। र त्यस कारणले गर्दाखेरि अब यहाँ कुरा आयो, बाहुन छेत्रीहरूको अस्तित्व संविधानमा आयो, उनीहरू आर्य भएर त्यसपछि उनीहरूको सम्पूर्ण कुराहरू नेपालमा छ, उनीहरू मान्छे भएर बाँचिरहेको छ, उनीहरूको भाषा चल्छ, लिपि चल्छ, वेशभूषा, संस्कार, संस्कृति सम्पूर्ण कुरा छ र उनीहरू आर्य भनेर संविधानमा कैद छ। भोलि गएर अन्तर्राष्ट्रिय जगतबाट चाहिँ यो देशको मालिक को रहेछ भनेर खोज्दै आउँदाखेरि उनीहरूले मूल कानुन हेर्छ। मूल कानुनमा सबै बाहुन छेत्री मात्रै छ, हामी राई लिम्बू गुरुङ मगरहरू छैन। त हामीलाई के गर्दै बाहुन छेत्रीहरूले मंगोल भन्ने ठाउँमा चाहिँ जनजाति लेखिदियो। अब यहाँ कुरा आयो, उनीहरूले आफ्नो अस्तित्व कायम गर्यो। अब हाम्रो चाहिँ अस्तित्वको ठाउँमा चाहिँ उनीहरूले पहिचानको नाममा चाहिँ हामीले फेरि अल्मलाउने काम गर्यो। हामीले कसरी पहिचान दियो त? अब म त्यतातिर जानु चाहेँ।